सम्पूर्णलाई नमस्कार। सुन्धारा स्थित 20 तले धरहराबाट चाहिँ देखिने काठमाडौँ सहर चाहिँ यस्तो छ, हेर्नुहोला। यो देखिएको चाहिँ रत्नपार्क चोक हो। यो चाहिँ रत्नपार्कको पुलबाट देखिने रानी पोखरी जम्बलतर्फको साइड हो, यस्तो छ। यो देखिएको चाहिँ बागबजारतर्फको जामे मस्जिदतर्फको घन्टाघरतर्फको। अब चाहिँ म रत्नपार्क बागबजारबाट भद्रकालीतर्फ लाग्दैछु। अहिले चाहिँ म सिंहदरबारतर्फ लाग्दैछु। यो चाहिँ ऐतिहासिक सिंहदरबारको पश्चिमतर्फको मूल गेट हो। अब चाहिँ म चाहिँ यता माइतीघरतर्फ लाग्दैछु। अहिले चाहिँ यो माइतीघर मण्डलामा ठ्याक्कै मण्डलामा आइपुगेको छौँ। अब चाहिँ माइतीघरतर्फ अगाडि बढ्दैछु, बबरमलतर्फ। रोडको दायाँ बायाँ रुखहरू, बिरुवाहरू, हरिया रुख बिरुवाहरू छन्। पहिलेको जस्तो काठमाडौँ छैन, अहिले स्वच्छ र हावापानी स्वच्छ छ, एकदम रमाइलो छ।
माइतीघर बबरमहल हुँदै अहिले चाहिँ म बानेश्वर चोकमा आइपुगेको छु। यो चाहिँ बानेश्वर चोक हो। ठ्याक्कै बानेश्वर चोक चाहिँ यस्तो छ ल हेर्नु होला बानेश्वर चोक। यो चाहिँ अन्तर्राष्ट्रिय भवनतर्फ जाने चोक र यता क्याम्पसपट्टि जाने उतापट्टिको साइडको चाहिँ क्याम्पस जाने रोड हो। साथै हस्पिटल मिन भवन हस्पिटलतर्फ जाने बाटो हो। यो चाहिँ मिन भवन चोक हो। अहिले चाहिँ ठ्याक्कै तिनकुने आइपुगेको अवस्था। तिनकुने चोक चाहिँ यस्तो छ। यो चाहिँ तिनकुने चोक यता देब्रेतर्फबाट एयरपोर्ट गइन्छ भने यता दाहिनेतर्फबाट चाहिँ कोटेश्वर हुँदै भक्तपुर गइन्छ।